चौतारी पोस्ट अनलाइनको नियमित स्तम्भ चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ विवेकशील साझा पार्टी नेपालका झापाका संयोजक मेदनी प्रसाई। आज हामी विवेकशील साझा पार्टी झापाका संयोजक मेदनी प्रसाईसँग समसामयिक राजनीतिक विषय र सँगसँगै जोडिएको उहाँहरूको पार्टीको सङ्गठनका विषयमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद जीएनजी।
मैले हाम्रो संवादको उठान यहाँबाट गरेँ। विवेकशील साझा पार्टी पछिल्लो समयमा आएर फेरि एक बनेको छ, होइन?
हजुर हजुर हजुर।
केही समय अगाडि यो पार्टीमा पनि आफ्नै खालको भनौँ न विवादले गर्दा दुईटा खेमा देखिएको थियो, पछिल्लो समय आएर पार्टी एक भयो।
विभाजन आयो। हजुर।
अहिलेको तपाईँहरूको जुन पार्टी एक भइकनको झापाको चाहिँ तपाईँहरूको सङ्गठनात्मक अवस्था कस्तो छ?
हिजोका दिनमा विवेकशील र साझा पार्टी एकताबद्ध भएर चाहिँ अगाडि बढ्दै गर्दाखेरि बिचमा आएको विभाजनले चाहिँ हाम्रो पार्टीलाई ठुलो नोक्सानी भएकै हो। र पार्टीप्रतिको एउटा जुन स्पिरिट थियो, जुन उत्साह थियो, जुन ऊर्जा थियो पार्टी सङ्गठन निर्माण गर्ने कुराहरूमा, यो विभाजनले हामीलाई केही हदसम्म चाहिँ निरुत्साहित गरेकै हो। तथापि केही समय पछाडिबाट फेरि पार्टीलाई चाहिँ एउटा पहिलेकै ऊर्जाका साथ अगाडि बढाउने कुरामा हामी निरन्तर लागिरह्यौँ र यही क्रममा सङ्गठनहरू पनि घोषणा गरियो, नगरहरूमा पनि जिम्मेवारी प्रदान गरियो, सङ्गठन निर्माण गरियो र अहिले एकता पछाडि चाहिँ एउटा थप ऊर्जा हामीलाई प्राप्त भएको छ र यही क्रममा यही ऊर्जाका साथ हामी अहिले जिल्लाव्यापी अभियान निर्माण गर्दै पार्टीको सङ्गठनलाई चाहिँ एउटा स्थानीय स्तरसम्म पुर्याउनका लागि लागिरहेको छौँ।
झापामा नि समग्र झापामा तपाईँहरूको पार्टी सङ्गठनका कमिटीहरू चाहिँ अहिलेसम्म कति तपाईँहरूले गठन गरिसक्नुभयो?
अहिले हामीले 3वटा पालिकाहरूमा चाहिँ सङ्गठन निर्माण गरिसकेको अवस्था हो र अरू केही पालिकाहरूमा अब चाँडै नै हामी सङ्गठन चाहिँ नगर कमिटीहरू निर्माण गर्ने क्रममा छौँ। प्लस हामीले युवा सङ्घ पनि झापा जिल्ला कमिटी निर्माण गरिसकेका छौँ र स्थानीय पालिकाहरूमा पनि युवालाई सँगसँगै लिएर जाने हाम्रो सोच छ र निकट भविष्यमा पार्टीलाई जिल्लाव्यापी रूपमा विस्तार गर्ने कुरामा हामी लागिरहेका छौँ।
तपाईँको योभन्दा विगतको राजनीतिक पृष्ठभूमि तपाईँ आफै भन्नुहोला, होइन, म भन्दिनँ, तर पछिल्लो समय आएर तपाईँहरू जस्ता युवाहरू मूलधारका भनिएका जुन राजनीतिक दलहरू छन् नि, नेपाल कम्युनिस्ट पार्टी अहिलेको नेकपा, नेपाली काङ्ग्रेस, होइन, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी, यी पार्टीहरूबाट अलग भएर, ती विभिन्न विचारधाराहरूबाट अलग भएर भर्खरै भनौँ न गठन भएको, कहिले फेरि तपाईँको चाहिँ विभाजन भएको विवेकशील साझाप्रति तपाईँहरूको यो राजनीतिक मोह चाहिँ के हो, किन हो?
हजुर।
तपाईँको अलिकति राजनीतिक पृष्ठभूमि अनि तपाईँ यो विवेकशील साझा पार्टीमा आउनुको कारण सँगसँगै मैले यो पनि जिज्ञासा राखेँ है।
विगतको मेरो राजनीतिक पृष्ठभूमि भनेको म कम्युनिस्ट पार्टीसँगै आबद्ध थिएँ। मेरो पारिवारिक पृष्ठभूमि पनि कम्युनिस्टसँगै आबद्धता भएको अवस्था हो। मेरो दाइ, मेरो बुवाहरू कम्युनिस्ट पार्टीमै लागिराख्नु भएको थियो। 46 साल ताका विद्यार्थी राजनीतिमा चाहिँ देशमा एउटा आमूल परिवर्तन गर्नुपर्छ भन्ने हिसाब किताबमा देशव्यापी रूपमा आन्दोलनहरू सञ्चालन हुँदै गर्दा मैले पनि कम्युनिस्ट पार्टीकै तर्फबाट अन्य सबै मार्फतबाट त्यो आन्दोलनमा सहभागिता जनाएकै हो। र पछाडि कम्युनिस्ट पार्टी एउटा कम्युनिस्ट पार्टी रहेन। कम्युनिस्ट पार्टीले चाहिँ आफ्ना विचार, आदर्श, सिद्धान्तहरूलाई चाहिँ आफूबाट अलग गर्दै एउटा नवसामन्ती को एउटा बाटातिर र एउटा चाहिँ के भन्छ नवबुर्जुवा रूपमा चाहिँ आफूलाई रूपान्तरित गर्दै पार्टी चाहिँ अगाडि बढ्यो। सिद्धान्त निष्ठाहरू चाहिँ बिर्सिँदै गयो, स्वार्थ केन्द्रित राजनीति गर्यो। त्यो भएर मलाई चाहिँ अलिकति कम्युनिस्ट पार्टीप्रति फ्रस्ट्रेसन सुरु भयो र म केही समय चाहिँ तटस्थ पनि बसेँ र काङ्ग्रेसको अवस्था पनि त्यही अवस्थाबाट गुज्रिरहेको अवस्था थियो।
होइन, पछिल्लो समयमा त माओवादीले जनयुद्ध सुरु गरेका थिए नि त, सबै न्यायपूर्ण समाज निर्माण गर्ने भनेर, त्यता चाहिँ आकर्षित हुनु भएन?
हजुर। मैले कम्युनिस्ट नेकपा माओवादी पार्टीले जनयुद्ध सुरु गर्दै गर्दा चाहिँ मेरो भावनात्मक रूपमा चाहिँ अब चाहिँ मैले माओवादी पार्टी चाहिँ वास्तवमा अब युद्ध पछाडि जसरी आयो, अब यसले चाहिँ अब मुलुकमा चाहिँ एउटा परिवर्तनका चित्रहरू तयार गर्छ, परिवर्तनको अनुभूति यसले दिन्छ कि भन्ने आश पनि थियो। तर चाहिँ माओवादीमा एउटा जुन विकृति सुरु भयो, माओवादीले पनि आफ्नो कार्यक्रमहरूलाई एउटा कम्युनिस्ट पार्टीको रूपमा चाहिँ विचार सिद्धान्तबाट अगाडि बढाउने कुरामा उसमा पनि गम्भीर विचलनहरू, आर्थिक विचलन, राजनीतिक विचलनहरू त्यसमा देखिन थाल्यो र त्यो कारणले गर्दाखेरि त्यसप्रति मेरो झुकाव रहन सकेन, आकर्षण रहन सकेन र मैले चाहिँ पार्टी कम्युनिस्ट पार्टीबाट अलग रहने नै निर्णय गरेर म अगाडि बढेँ।
तपाईँ तटस्थ रहनुभयो। त्यही बेलामा विवेकशील साझा अथवा साझा पार्टी, विवेकशील पार्टीहरू जन्मिए भनौँ न, होइन?
हजुर हजुर
तपाईँलाई के लाग्यो जबकि पृष्ठभूमि तपाईँको कम्युनिस्ट आन्दोलनबाट सुरु भयो, होइन? वैचारिक रूपले तपाईँ कम्युनिस्टसँग निकट रहनुभयो, केही गर्लान् कि भन्ने लाग्यो, केही गर्दैनन् भन्ने लाग्यो, त्यसपछि तपाईँ मौन हुनु।
हजुर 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 हो हो हो।
जब यो पार्टी आयो नि, तपाईँलाई के लाग्यो, के माथि तपाईँलाई विश्वास भयो, के माथि तपाईँको चित्त बुझ्यो त?
होइन, म पार्टी भनेको एउटा भावनात्मक रूपमा आफ्नो भावनासँग चाहिँ मिल्ने पार्टी चाहिँ हुनुपर्छ भन्ने मेरो मान्यता हो। म एउटा स्वार्थ केन्द्रित राजनीति गर्ने मान्छे पनि होइन, स्वार्थका लागि म अगाडि बढ्ने मान्छे पनि होइन र मेरो सोच स्वार्थको आधारमा मैले जाने पनि होइन। त्यसको रूपान्तरण नै प्रमुख मेरो सोच हो र यी कुराहरूमा मेरो स्वार्थ नभइसकेपछि मैले खोजेको जस्तो, मैले सोचेको जस्तो पार्टीहरू यो अवस्थामा मैले नपाइरहेको अवस्थामा विवेकशील साझा पार्टी आयो। विवेकशील साझा पार्टीले एउटा देशलाई रूपान्तरण गर्ने अग्रगामी योजनासहित वैकल्पिक शक्तिको रूपमा विवेकशीलका कार्यक्रमहरू पनि हेरियो, सुनियो र प्लस विवेकशीलमा आबद्ध रहनुभएका नेतृत्वहरू पनि अत्यन्त निष्ठापूर्ण, उच्च एउटा नैतिक हैसियत सम्पन्न व्यक्तित्वहरू पनि त्यसमा जोडिनु भएका कारणले गर्दाखेरि आफ्नो भावना मिल्ने, आफ्नो सोच मिल्ने भएको कारणले मैले विवेकशील साझा पार्टीमा आबद्धता जनाएको
भनेको यो पार्टीका जो नेतृत्वमा देखिएका मानिसहरू छन् उनीहरूसँग राजनीतिक ईमान जमान छ भन्ने नै लाग्यो तपाईँलाई?
हो। हो, उच्च नैतिक हैसियत हो, निष्ठाका कुराहरू छन्, भिजनका कुराहरू छन्, एउटा नयाँ सोचका साथ चाहिँ उहाँहरूले कार्यक्रमहरू ल्याउनु भयो र यो देश रूपान्तरण गर्न सकिन्छ भन्ने एउटा आत्मविश्वास प्रदान गर्नुभयो। तर कठिन छ, चुनौतीपूर्ण छ यो काम त, तर पनि एउटा यो भनेको के भने आत्मविश्वास हो। यात्रामा अगाडि बढेपछि चुनौतीहरू आउँछन्, ती चुनौतीहरूलाई कसरी चाहिँ सामना गर्ने होइन, ती चुनौतीलाई कसरी पार गर्ने र गन्तव्यमा पुग्ने भन्ने कुराहरूलाई एउटा भावनात्मक रूपमा त्यसलाई चाहिँ मन मस्तिष्कमा लिएर अगाडि बढ्दाखेरि वास्तवमा निष्कर्षमा पुगिन्छ। हामीसँग अहिले सङ्गठन सानो छ, हामी यत्रो ठुलो पार्टीहरू, यत्रो ठुलो।
त्यसमाथि पनि तपाईँहरू एउटा लामो समयदेखि राजनीतिमा हाबी भइरहेका मूलधारका पार्टी भनिन्छ जो काङ्ग्रेस, कम्युनिस्ट, राप्रपा, होइन?
हजुर हजुर हजुर।
त्यो बिचमा तपाईँहरू भर्खर भनौँ न सानो एउटा बालकको रूपमा ताते तातैको राजनैतिक यात्रा सुरु गर्दै हुनुहुन्छ। तपाईँहरू जस्ता युवाहरू राजनीतिमा होमिनु भएको छ, होइन? सम्भावना देख्नुहुन्छ, मुलुक बनाउँछु भन्ने लाग्छ तपाईँहरूलाई, हामी बनाउँछौँ भन्ने कुरामा तपाईँहरू सङ्कल्पित हुनुहुन्छ?
होइन, अब यो मुलुक बनाउने त अब वैकल्पिक शक्तिले नै हो। अब यो वैकल्पिक शक्तिको विकल्प छैन। यो राष्ट्र निर्माण गर्नका लागि, एउटा समृद्धिको मार्गमा देशलाई अगाडि बढाउनका लागि वैकल्पिक राजनीतिको विकल्प छैन भन्ने मेरो चाहिँ अब दृष्टिकोण रहेको छ। र वैकल्पिक शक्ति मार्फतबाटै अब देश चाहिँ रूपान्तरण गर्न सकिन्छ, गर्नुपर्छ भन्ने कुराहरू। अब अरू कुराहरू अब हेरौँ, सिनारी हेरौँ न, अब राजनीतिक पार्टीहरूमा आजको अवस्थामा यी राजनीतिक पार्टीहरू हेरौँ, यिनीहरूका कार्यकर्ताहरू, युवा पङ्क्तिहरू हेरौँ होइन, सङ्गठनिक स्वरूपहरू हेरौँ, यिनीहरूमा आएको विचलनहरू, तल्लो लेभलसम्म कार्यकर्ताहरू आज कुन सोचबाट ग्रसित छन् होइन। पार्टी एउटा स्वार्थ केन्द्रित रूपमा केन्द्रीय लेभलमा पनि एउटा स्वार्थबाट प्रेरित छ भने कार्यकर्ता पङ्क्तिमा तल्लो अवस्थामा आइपुग्दा पनि ती कुराहरूबाट ती कार्यकर्ताहरू अलग रहेको अवस्था छैन। भोलिका दिनमा तिनै कार्यकर्ताहरू हुन् चाहिँ अपग्रेड भएर चाहिँ एउटा उपल्लो नेतृत्वमा पुग्ने, ती उपल्लो नेतृत्वमा पुग्ने कार्यकर्ताहरू आजदेखि नै उनीहरूमा आएको विचलनका अवस्थाहरूले गर्दा भोलि ती उपल्लो तहमा पुगेका र एउटा नेतृत्व गर्ने अवस्थामा पुगेका कार्यकर्ताहरूबाट के डेलिभरी हुन सक्छ भोलिका दिनमा, हामीले आशा गरौँ न, हेरौँ न। त्यस कारण हामी चाहिँ एउटा यस्तो चाहिँ सोचबाट अगाडि बढेका छौँ।
यसमा स्वार्थ हाम्रो कुनै छैन। यो राजनीतिलाई हामीले पेसा बनाएका छैनौँ, एउटा सेवा हो। आफ्ना व्यवसाय, आफ्ना कार्यक्रमहरू, आफ्ना आर्थिक चाहिँ घर व्यवहार सञ्चालन गर्ने कुराहरूमा चाहिँ आफ्ना छुट्टै कार्यक्रमहरू अथवा चाहिँ आर्जनका बाटाहरूलाई हामीले प्रयोग गर्दै हामी चाहिँ यसमा आफ्नो स्वेच्छाले भोलिन्टियरली यो पार्टीमा हामी योगदान गर्न अगाडि बढेका छौँ। निश्चित रूपमा हाम्रो यसमा स्वार्थ नभएपछि पार्टी बन्छ र चाहिँ एउटा राष्ट्र पनि निर्माण गर्ने कुराहरूमा हामी सफल हुन्छौँ भन्ने जस्तो मलाई लाग्छ।
आज नि समग्र राजनीतिक अवस्थालाई हेर्दा युवाहरू राजनीतिबाट आकर्षित होइन, विकर्षणतर्फ धकेलिएको देखिन्छ होइन। एउटा ठुलो युवा पङ्क्ति, एउटा युवा पङ्क्ति तपाईँको विदेश पलायन हुँदैछ होइन। यो बिचमा तपाईँहरू जस्ता युवा चाहिँ हामी केही गर्छौँ, हामी देश बनाउँछौँ अथवा समाज बदल्छौँ भनेर लागिराख्नु भएको छ नि। अब भनिदिनुहोस्, तपाईँहरू जस्तै जो युवाहरू जो खाडीमा पलायन भइरहेका छन्, कतिको त फर्किँदाखेरि सशरीर जीवित होइन बाक्सा आउने गरेको त हामीसँग धेरैवटा उदाहरण छन् होइन, बाकस फर्किन्छ खाडीबाट फर्किँदा। एक ढङ्गले हेर्दा राजनीतिमा युवाहरू निराशातर्फ धकेलिरहेका बेलामा तपाईँहरू जस्तो युवाहरू समाज बदल्छौँ, परिवर्तन गर्छौँ भनेर आइराख्दा हिजोका दिनमा पनि आजका जो नेताहरू हुनुहुन्थ्यो उहाँहरू पनि यसै भन्नुहुन्थ्यो। अब पत्याइदिने जनताले तपाईँहरूलाई चाहिँ कसरी के के भनेर पत्याउने?
होइन, अब यो देशको अवस्था, युवाहरू चाहिँ एउटा विदेश पलायन, विदेशमा गएर
एक खालको निराशा पनि छ नि होइन राजनीतिमा।
उहाँले पाउनुभएको दुःख र यताका युवाहरूदेखि लिएर सम्पूर्णमा आएको निराशा, यो चाहिँ एउटा निराशा चरम अवस्थामा पुगेको अवस्था छ। अब हामी नै गर्न सक्छौँ भन्नका लागि अब यसमा चाहिँ हाम्रा एजेन्डाहरू सबभन्दा महत्त्वपूर्ण कुरा रहेको हाम्रो इमानको राजनीति हो। हामीले एउटा चाहिँ सुसंस्कृत राजनीतिलाई चाहिँ अगाडि बढाउने भन्ने सोच बनाएर हामी अगाडि बढेका छौँ र सुसंस्कृत राजनीतिको जगमा हामीले इमानलाई चाहिँ बन्धक नराखिकन हाम्रा कार्यक्रमहरू मार्फतबाट, अग्रगामी हाम्रा कार्यक्रमहरू मार्फतबाट, हाम्रा नीतिहरू मार्फतबाट हामीमा कुनै खालको विचलन आउन सक्दैन, आउँदैन भन्ने कुरामा चाहिँ म चाहिँ कन्फर्म छु। म लगायतका यसमा आबद्ध हुनुभएका सम्पूर्ण साथीहरू चाहिँ एउटा सेक्रिफाई गरेर चाहिँ देश निर्माणै गर्नुपर्छ भन्ने हिसाब किताबमा आउनुभएको छ। र भोलिका दिनमा यहाँले भने जस्तै विदेशमा रहनुभएका हाम्रा युवा साथीहरू र स्वदेशमा रहनुभएका बेरोजगार युवा साथीहरूलाई पनि हामी हाम्रा कार्यक्रमहरूमा जोड्दै एउटा आशा, निराशालाई चाहिँ आशामा परिणत गर्दै उहाँहरूलाई पनि एकताबद्ध गरेर हामी एउटा लक्ष्यमा पुग्नका लागि उहाँहरूको साथ र सहयोग लिएर उहाँहरूलाई चाहिँ एउटा राजनीतिलाई चाहिँ एउटा पेसा नबनाइकन सेवाको माध्यमबाट अगाडि बढाउनका लागि हामी लागेका छौँ। निश्चित रूपमा हामीलाई आजका अवस्थामा हेर्दाखेरि यो पार्टीहरूमा पनि यो त तेस्रो संसारबाट त आएको पार्टी होइन, यही माटो यही चाहिँ भूक्षेत्रबाट सिर्जित पार्टी हो। यसमा चाहिँ त्यस्तो के त्यस्तो आकर्षण छ, यसमा चाहिँ विचलन नआउने पर्ने कुराहरू के छ, यो पनि त यिनै राजनीतिक पार्टीहरू जस्तै अहिले कुरा अहिले
किन पनि भने नि जनतालाई धेरै सपना देखाइयो नि त होइन।
हो सपना देखाइयो र अब यो पनि विकृतिको मार्गमा अगाडि बढ्छ, नबढ्ने कुरा के छ भन्ने कुराहरू पनि छन्। जस्तो हामीसँग दुई चारवटा कुराहरू हामीले गरेका छौँ। यसका लागि चाहिँ हामीले चाहिँ अब राजनीतिलाई सस्तो नबनाइकन एउटा इमानको राजनीति गर्नका लागि हामीले कुनै राजनीतिक सङ्गठनहरू हामीले निर्माण गरेका छौँ। आजका दिनमा राजनीतिक पार्टीहरूले कर्मचारीको सङ्गठन बनाएको छ, त्यहाँ राजनीति गरेको छ, त्यहाँ चाहिँ आफ्ना स्वार्थका राजनीति गरेको छ, शिक्षकको राजनीति बनाएको पार्टी के अरे सङ्गठन निर्माण गरेको छ, विद्यार्थीहरूको छ, पेसा वर्गसँग उहाँहरू ती पेसाहरू पेसागत सङ्गठनहरू निर्माण गरेर आजका दिनमा राजनीतिलाई शोषण गर्ने माध्यम बनाएको छ।
प्राय सबै पेसा र वर्गमा राजनीति नपसेको त ठाउँै भएन नि।
तर हामीले हाम्रो तर्फबाट चाहिँ हामीले यो विकृत राजनीतिलाई चाहिँ अगाडि नबढाउनका लागि, भोलिका दिनमा राजनीतिभित्र एउटा विकृति को प्रवेश नगराउनका लागि यी सङ्गठनहरूलाई चाहिँ हामीले निर्माण नगरिकन चाहिँ एउटा पार्टीलाई चाहिँ अगाडि बढाउने भन्ने जुन सोच छ, यसबाट विकृति विसङ्गति चाहिँ हामीले धेरै न्यूनीकरण गर्न सक्छौँ र हामी एउटा स्पष्ट लक्ष्यमा अगाडि बढ्न सक्छौँ भन्ने कुरा यो एउटा माध्यम हो। अर्को कुरा हाम्रो अब पार्टीभित्र पनि एउटा त्यस्तो खालको खराब विचलनका कुराहरू आयो भने हामीले राइट टु रिकल भन्ने एउटा नयाँ अभ्यास गरेका छौँ। पार्टीभित्र एउटा डेमोक्रेटिक माध्यमबाट कुनै पनि नेतृत्वभित्र चाहिँ त्यस्तो विचलन खराबी देखियो भने हामीले उसलाई पार्टीबाट फेरि फिर्ता बोलाउने कुराहरू पनि हामीले गरेका छौँ। राइट टु रिजेक्टका कुराहरू छन्। एउटा नेतृत्व चाहिँ उपल्लो तहमा पुग्दै गर्दा त्यो नेतृत्वलाई चाहिँ हामीले अस्वीकार गर्ने अवस्था पनि हामीसँग छ। हामीसँग त्यो अधिकार, त्यो अथोरिटी छ, अधिकारहरू छन्।
भनेको त्यो आन्तरिक अधिकारहरू पनि तपाईँले राख्नु भएको छ।
त्यस पछाडि अर्को सहभागितामूलक लोकतन्त्रको हामीले अभ्यास गरेका छौँ। आजको देशको राजनीति भनेको तपाईँको प्रतिनिधिमूलक राजनीतिबाट अगाडि बढेका छन् राजनीतिक पार्टीहरू। त्यसभन्दा पनि हामीले चाहिँ फरक तरिकाले सहभागितामूलक लोकतन्त्रको हामी अभ्यासमा छौँ। जो एउटा यो अभ्यास एउटा उन्नत लोकतन्त्र हो र यो परम्परागत लोकतन्त्र, प्रतिनिधिमूलक लोकतन्त्रभन्दा सहभागितामूलक लोकतन्त्र मार्फतबाट चाहिँ हामी अगाडि बढेको अवस्थामा भोलिका दिनमा त्यो पार्टीभित्र त्यस्ता खालका विचलन, विकृति, विसङ्गतिहरू भित्रिँदैनन् र पार्टी एउटा चुस्त दुरुस्तबाट आफ्नो एउटा निश्चित लक्ष्यमा पुग्न सक्छ भन्ने कुरा केही आधारहरू, यस्ता थुप्रै अरू अन्य आधारहरू पनि छन्। ती आधारहरूका कारणले गर्दाखेरि पार्टी विवेकशील साझा पार्टी चाहिँ एउटा भविष्यमा चाहिँ एउटा सशक्त पार्टीको रूपमा आउन सक्छ र देश रूपान्तरण गर्ने कुराहरूमा चाहिँ पार्टीले खेल्ने भूमिका चाहिँ एउटा त्यही रूपमा चाहिँ हुन सक्छ भन्ने कुरामा हामी आशावादी छौँ।
तपाईँहरू झापा, विशेष गरेर तपाईँ झापाको संयोजक हुनुभएकोले सङ्गठन गर्न जाँदाखेरि तपाईँहरूको पार्टीको कार्यक्रमलाई पनि यसो निहाल्दाखेरि अलि युवा लक्षित जस्तो पनि देखिन्छ होइन? जब तपाईँहरू पार्टी सङ्गठन निर्माणका लागि अथवा हाम्रो पार्टी भनेको यस्तो पार्टी हो भनेर काहीँ बुझाउन जानुहुन्छ नि युवाहरूलाई, उहाँहरूमा चाहिँ के पाउनु भइरहेछ होइन?
हजुर,
हामी यो राजनीति देखियो, नेताहरूले पनि देश बनाउँछु भने अब तपाईँहरू पनि त्यही ताल त होला नि भन्ने बेलामा त सबैले राम्रै गीत गाएर आउँछन् भन्छन्, या होइन केही चिजहरू चाहिँ छ कि क्या हो पनि भन्छन्।
होइन, अब
किनभने बाजा त नेपालमा राजनीतिका धेरै राम्रा राम्रा बजाउँदै आइयो नि त होइन?
हजुर, होइन, अब हामीलाई अहिले चुनौती छ। हामी अब स्थानीय स्तरमा जाँदा साथीहरू युवाहरूलाई हामीले भेट गरेर हाम्रा कुराहरू राख्दाखेरि कतिपय युवाहरूले हामीलाई व्यवस्था गर्ने अवस्था हुन्छ। किनभने अब राजनीति, हामीलाई राजनीतिमा वास्ता पनि छैन, चासो पनि छैन, तपाईँहरू सबै त्यही लाइनबाट आउनुभएको, राजनीतिको कुरै नगरौँ भन्ने मान्छेहरू पनि छन् भने कतिपय चाहिँ साथीहरू युवाहरू होइन, विवेकशील साझा पार्टी मैले नाम सुनेको छु यसको बारेमा, यो पार्टीका राम्रा कार्यक्रम छन्, विचार छन्, ठिक छ, तपाईँहरूले गर्न सक्नुहुन्छ, तपाईँहरू गर्नुहोस्, तपाईँलाई हाम्रो साथ र सहयोग छ, यो पार्टीको आवश्यक छ देशका लागि, त्यसकारण तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने खालको प्रतिक्रियाहरू पनि आएको छ। यो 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 यस्तो भनेको त यो मिक्सअप त हुन्छ नै। अब यो यस्ता कुराहरूबाट हामीले पाठ सिक्दै चाहिँ अगाडि बढ्ने हो र हामीलाई हेर्ने दृष्टिकोण चाहिँ एउटा राजनीतिक विकृतिका कारणले गर्दाखेरि त्यही रूपमा हामीलाई हेर्ने कुराहरू पनि हुन सक्छन्। तर हामीप्रतिको गलत बुझाइहरूलाई बिस्तारै हामी यसलाई चाहिँ यो हटाउँदै जाने कुराहरूमा हामी लाग्नेछौँ। निश्चित रूपमा हाम्रा विचार, कार्यक्रम, एजेन्डाहरूलाई यदि हामीले तल्लो स्तरसम्म पुर्याउन सकेका खण्डमा वास्तवमा विवेकशील साझा पार्टी एउटा राष्ट्रियको शक्ति निश्चित रूपमा बन्छ। अहिले हामीले कठिनाइ छ, हाम्रा विचार कार्यक्रमहरूलाई हामीले पुर्याउन सकेका छैनौँ, हामीसँग कार्यकर्ताको अभाव छ, सङ्गठनको अभाव छ। यी कुराहरूलाई बिस्तारै हामी चिर्छौँ। समय त लाग्छ, निश्चित रूपमा केही समय लाग्ला, तर समय लाग्छ भन्दैमा यो लामो समय यसमा चाहिँ अब त्यो हिजोको अवस्था त छैन, लामो समय नै यसमा खर्च गर्नुपर्छ भन्ने कुरा। आज त प्रविधि छ, विज्ञान छ, सञ्जालहरू छन्। हामीले आज यहाँ मैले बसेर इन्टरभ्यू गर्दै गर्दा यो भोलिका दिनमा देश विदेशभरि अब यो कुराहरू पठाउन सकिन्छ, जान सकिन्छ, पुर्याउन सकिन्छ। त्यस कारणले हिजोको अवस्था त आज छैन, संसारको आजको युग हो। त्यस कारणले हिजोको भन्दा आज सहज छ, तर चुनौती चाहिँ छ। यो चुनौतीलाई हामी चिरेर अगाडि बढ्नका लागि एकदम उत्साहित छौँ।
तपाईँले भन्नुभयो जस्तै र सत्य पनि त्यही हो, राजनीतिलाई पेसा बनाइनु हुँदैन, सेवामूलक बनाइनुपर्छ। वास्तवमा नेपालको सन्दर्भमा अलिक पेसा पो बनाइयो कि बनिएको छ कि भन्ने पनि प्रश्न उठ्यो। बढी मात्रामा यसलाई पेसागत रूपमा लियो, राजनीतिलाई सेवाको रूपमा लिएन भनेर। तपाईँलाई के लाग्छ, देश बनाउने भनेको त अन्तत्वगत गरेर राजनीतिले नै हो नि त होइन?
राजनीतिले
तर त्यो देश बनाउने राजनीतिले हो, त्यसलाई चलाउने बौद्धिक क्षमतावान ईमान जमान सबै भएका क्षमताशील युवाहरूले नै हो। तर युवा पंक्ति राजनीतिबाट निराश बनेको छ, किन होला? के भएर होला? तपाईँलाई के लाग्छ?
होइन, राजनीति
आकर्षित हुनुपर्ने नि होइन, हामी देश बनाउँछौँ, देश बनाउने अवसर त मसँग छ भनेर झन् जाँगरिलो हुनुपर्ने युवा चाहिँ होइन यो सबैको देखियो भन्नतिर चाहिँ किन लाग्यो होला नि? तपाईँलाई के लाग्छ?
होइन, युवाहरू सबै राजनीतिमा आउनुपर्छ भन्ने कुरो होइन कि। राजनीतिसँग चासो राख्ने युवाहरू चाहिँ राजनीतिमा आउँछन्, तर सबै युवाहरू राजनीतिमा लाग्नुपर्छ, राजनीति पार्टीको झन्डा बोकेरै हिँड्नुपर्छ, चाहिँ आफ्ना चाहिँ पारिवारिक क्रियाकलापहरूबाट टाढा रहनुपर्छ, राजनीतिमा जोडिनुपर्छ भन्ने कुरा होइन कि। राजनीति एउटा निश्चित व्यक्ति, निश्चित चाहिँ एउटा समूहहरूले गर्ने यो काम भयो भने राजनीतिले परिवर्तन ल्याउने कुराहरू अर्को पक्ष भयो। अब वास्तवमा राजनीतिको विकल्प त छैन। यो देश रूपान्तरण गर्ने भनेको अन्ततः गएर राजनीति नै हो। राजनीति नै यसमा चाहिँ प्रमुख विषय हुन सक्छ।
तर कस्तो राजनीति भन्ने पनि होला नि त।
राजनीति चाहिँ अब कस्तो गर्ने, अब परम्परागत खालको राजनीति गर्ने हो कि अथवा एउटा सुसंस्कृत राजनीति गर्ने हो? आज हाम्रो देशको राजनीतिको अवस्था हेर्नु पर्दाखेरि राजनीति यस्तो विकृत र विसङ्गतिपूर्ण राजनीति भयो, यो राजनीतिलाई चाहिँ एउटा सुसंस्कृत सभ्य रूपमा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हाम्रो सोच हो। राजनीतिलाई विकृत गरेर चाहिँ लक्ष्यमा पुग्न सकिँदैन र हामीले आजका दिनमा एउटा सुसंस्कृत, हिजो चाहिँ रत्न पार्कमा चाहिँ पुराना पार्टीका उच्च तहका नेतृत्वहरू पनि हाम्रो चाहिँ सुसंस्कृत राजनीतिको एउटा जुन एउटा सन्देश थियो, त्यो सन्देशलाई पक्रेर उहाँहरू सुसंस्कृत राजनीतिको कुरामा जोडिनु भएको छ। यो खुसीको कुरो हो। हामी त्यो परिवर्तन भनेको त बिस्तारै गर्ने हो, एकैचोटि परिवर्तन गर्ने होइन। त्यसकारण सुसंस्कृत राजनीति भनेकै एउटा चाहिँ राजनीतिलाई विकृति, विसङ्गतिपूर्ण राजनीतिबाट चाहिँ अलग रूपमा चाहिँ एउटा निष्ठाको राजनीति गर्ने, त्यागको राजनीति गर्ने, समर्पणको राजनीति गर्ने चाहिँ अभियान हो। त्यस कारणले आज विश्वका विकासशील देशहरू जहाँ राजनीतिको हामीले कुरा गर्छौँ, ती देशहरूको सुसंस्कृत राजनीतिको अवस्था हेरौँ, त्यहाँको राजनीतिको अवस्था र नेपालको राजनीतिको अवस्था हेरौँ। आजका दिनमा भ्रष्टाचार गरेको छ, कालोबजारी गरेको छ, तस्करी गरेको छ, अपराध गरेको छ, त्यस्ता व्यक्तिहरू राजनीतिको उच्च तहमा छन्। जनताहरूले पनि तिनै मान्छेहरूलाई चाहिँ सम्मान व्यक्त गरेका छन्, तिनीहरूलाई नै बडै मानका मालाहरू लगाएका छन्, तिनीहरूकै पछि चाहिँ भिड पछि कुदेको छ, दौडेको छ। त्यसकारण यो के हो भन्दाखेरि यो विकृत राजनीति हो। मान्छे एउटा गलत छ भने त्यसलाई गलत भन्न सक्नुपर्छ। लोभ लालसा चाहिँ स्वार्थका कारणले गर्दा गलत व्यक्तिलाई पनि हामीले प्रश्रय दिएका खण्डमा चाहिँ राजनीति यसरी नै विकृत हुने हो। त्यस कारणले राजनीतिलाई एउटा सफा राजनीति बनाउनका लागि नै हाम्रो जोडबल हो। हामी खराब छौँ, हामीमा कुनै त्यस्तो समस्या छ भने तपाईँहरूका समस्याहरू यी हुन् भनेर हामीलाई फिडब्याक दिनुहोला। होइन, हामी एउटा निष्ठाको राजनीति गरेर अगाडि बढेका छौँ, आजसम्मको तपाईँहरूको राजनीतिक अभ्यास ठिक छ, सही बाटोमा तपाईँहरू अगाडि बढ्नु भएको छ, ठिक छ, तपाईँहरूसँग सङ्गठन सानो छ, जनताको तपाईँका समर्थन अहिले सानो होला, तर तपाईँहरू सही मार्गमा अगाडि बढ्नुहोस्, बढिराख्नु भएको छ, तपाईँलाई हाम्रो शुभकामना छ भन्ने कुराहरू पनि जनताबाट आउनुपर्छ र आइ पनि राखेको छ। र यसमा हामी विचलित हुने अवस्था छैन। हामी निश्चित रूपमा हाम्रा उद्देश्यहरूलाई, हाम्रा पार्टीका योजनाहरूलाई एउटा चाहिँ तल्लो स्तरमा पुर्याउने कुरामा सुसंस्कृत राजनीतिलाई नै हामी माध्यम बनाएर अगाडि बढ्छौँ। विकृत राजनीतिलाई हामी तिरस्कार गर्छौँ, घृणा गर्छौँ। विकृत राजनीति मौलाउनु हुँदैन। र आजको भोलिका दिनमा सबै पार्टीहरूले एउटा सुसंस्कृत राजनीतिक अभ्यास गर्दै अगाडि बढे भने ठिकै छ त, हाम्रो पार्टीको उपदेयता पनि त होइन नि त, यो त आउन सक्छ। त्यस कारणले हामी यही मार्गबाट अगाडि बढ्ने कुरामा लागिरहेको छौँ।
भनेको तपाईँहरूको अहिलेसम्म तपाईँलाई त्यो विश्वास छ अन्य राजनीतिक दल, यही भनेर नभनौँ, अन्य राजनीतिक दलमा जुन खालको विकृति विसङ्गति देखियो होइन, उनीहरूका गतिविधि, उनीहरूको भनौँ न राजनीतिक कार्यशैलीमा तपाईँहरूको पार्टीमा त्यो छैन होइन?
हजुर, छैन, छैन, बिल्कुल छैन, बिल्कुल छैन। राजनीतिक पार्टीहरूले चाहिँ यो देश निर्माण गरिदिएको भएदेखि हामी यसमा आउने आवश्यकै थिएन नि त। हामी त विभिन्न पेसामा छौँ, व्यवसायमा छौँ, विभिन्न आफ्ना घरायसी जिम्मेवारीहरूमा छौँ।
हामीले यो आउनुपर्ने आवश्यक थिएन कि वास्तवमा।
भनेको मुख्य पार्टीहरूले जो पार्टीहरू सरकारमा गए नि,
यो मुलुकप्रतिको एउटा चिन्ता नि, मुलुकप्रतिको एउटा चिन्ता, हाम्रा भावी पिँढीहरूको भविष्य, हाम्रो अब जेनेरेसन त अब लगभग अब हामी त चाहिँ एउटा अर्को पुस्ता, एउटा हिजो युवा पुस्ताबाट अर्को पुस्तामा रूपान्तरण भइसकेको अवस्था छ। हामीले यसको फल प्राप्त नगरे पनि हाम्रा सन्तानहरू र भावी पिँढीहरू कतिन्जेलसम्म चाहिँ यो अन्यलता, यो चाहिँ देशको चाहिँ एउटा चाहिँ सेवा सुविधा सुखका उसबाट चाहिँ गुज्रिने। त्यस कारणले यो हामीले रहरले आएको होइनौँ, हामी यसमा हामी बाध्यता हो। हाम्रो चाहिँ यो भावी पिँढीको भविष्यकै लागि नै हामी यसमा जोडिएका हौँ। हामी हाम्रो पुस्ता त्याग गर्न तयार छौँ। त्यस कारणले हामीले एउटा पुस्ताले अब त्याग नगरिकन अर्को पुस्तालाई चाहिँ हामीले चाहिँ समृद्धिको चाहिँ एउटा उपलब्धि, समृद्धि दिने कुराहरूमा, समृद्धि उहाँहरूलाई एउटा प्रदान गर्ने कुराहरूमा चाहिँ हाम्रो पुस्ता लागिरहनेछ।
भनेको भोलिको दिनमा भनौँ न सजिलो भाषामा भन्दा नयाँ नेपाल निर्माणका लागि विवेकशील साझा पार्टीले आजका दिनमा ल्याएका जुन एजेन्डा छन्, जुन कार्यक्रम छन्, भोलिको नयाँ नेपाल निर्माण गर्न यसले एउटा मार्गचित्र कोरेको छ र त्यस सँगसँगै अन्य राजनीतिक दलमा देखिएको राजनीतिकको कार्यशैलीमा देखिएका विकृति र विसङ्गतिले भोलिका दिनमा विवेकशील साझा पार्टी एउटा निर्णायक राजनीतिक शक्ति बन्छ भन्ने तपाईँलाई लाग्यो।
हजुर हो, यसमा दुई मत छैन। अब कतिन्जेलसम्म चाहिँ भिड अनावश्यक रूपमा राजनीतिक पार्टीहरूको पछि लाग्छ त? यो भिड त सधैँभरि त लाग्न सक्दैन नि त, एउटा निश्चित समयमा लाग्ला। सधैँभरि त्यसैका पछि त्यसले केही डेलिभरी दिएको छैन, त्यसले कुनै कार्यक्रम योजनाहरू ल्याउन सकेको छैन।
तर फेरि पनि नि भिड त उतैपट्टि लागेको देखिन्छ। किन किन
होइन, ठिक छ, कहिलेसम्म लाग्छ भिड ल? त्यो पनि एउटा समय होला नि त, निश्चित त्यसको पनि त समय होला नि त। त्यो समय पछाडि त स्वतः स्फूर्त भिड, अब यो त त्यसले अब हामीलाई डेलिभरी केही दिन सक्दैन, अब यसको पछाडि कहिलेसम्म लाग्ने भन्ने एउटा एक खालको कन्सेप्ट आउँदैछ त अहिले युवाहरूमा। यो दुनियाँ अहिलेको अब यो सञ्जालहरू हेर्नुहोस्, चेतनाको स्तर हेर्नुहोस् होइन, त्यो अवस्थाबाट अब समाज गुज्रिरहेको छ। अब सधैँ ढाँटेर फोस्रा नारा दिएर हावादारी गफ गरेर तिनै हावादारी गफका पछाडि लागेर कहिलेसम्म चाहिँ हाम्रो नागरिकहरू त्यसको पछि कुदिरहने त?
केले चाहिँ बाँधेको होला त? फेरि कुदी त रहेका छन् नि त, होइन भन्नु त।
होइन, त्यो त अब हामी अहिलेका अवस्थामा आइपुग्दा हामी एउटा विश्वासिलो शक्ति बन्न सकेका छैनौँ, त्यो निश्चित हो। विवेकशील साझा पार्टी विश्वासिलो शक्ति हामी बन्न सकेका छैनौँ। त्यो भएर अब वैकल्पिक शक्ति त यो हो, तर विश्वासिलो शक्ति नभएका कारणले गर्दाखेरि हामीप्रतिको आकर्षण चाहिँ अलिकति कम भएको हुनसक्छ। तर हामी निकट भविष्यमा विवेकशील साझा पार्टीलाई एउटा जनताको पार्टी, एउटा विश्वासिलो पार्टी बनाएर हामी अगाडि बढ्छौँ। त्यस पछाडि त भिड त अब ती पार्टीहरूमा कसरी लाग्छ त?
एउटा तपाईँहरूलाई आरोप लाग्ने गरेको छ, विवेकशील साझा पार्टी ठिक छ, बौद्धिक चेतना स्तर माथि उठेका एउटा नयाँ सोच र चिन्तन बोकेका युवाहरूले नेतृत्व गरेको हो, केन्द्रदेखि जिल्ला नगर तहसम्म भनिन्छ। तर तपाईँहरूलाई सँगसँगै के पनि भनिन्छ भने सङ्गठन गर्न हिँडेर अथवा गाउँघरमा पुग्ने भन्दा पनि अलिक धेरै चाहिँ तपाईँहरू सामाजिक सञ्जालबाट सङ्गठन गर्नुहुन्छ भन्ने आरोप छ कि तपाईँहरूलाई?
होइन, त्यो पनि सामाजिक सञ्जाल सङ्गठनको एउटा ठुलो चाहिँ माध्यम हो। हिजोको अवस्था आज छैन। हिजो चाहिँ अब गाउँ गाउँ डुलेर, घर घर डुलेर सङ्गठन निर्माण गरेका थिए पार्टीहरूले भने आज त्यो अवस्था छैन। सामाजिक सञ्जाल पनि महत्त्वपूर्ण माध्यम हो सङ्गठन विस्तार गर्नका लागि। तर सामाजिक सञ्जालमा मात्रै हामी भर्ची परेका छैनौँ। हामी स्थानीय स्तरमा हामी जाँदैछौँ, बिस्तारै पुग्दैछौँ। अब अहिलेको अवस्थामा हामीले सामाजिक सञ्जाललाई अलिकति बढी प्रयोग गरेका छौँ। यो चाहिँ स्वाभाविक नै हो। हामीले अब दुईजना मान्छेलाई भेटेर हाम्रा कुरा राख्ने भन्दा सामाजिक सञ्जालमा राखेका कुराहरूले, पोस्टहरूले चाहिँ धेरै मान्छेहरूसँग हाम्रा विचारहरू, कुराहरू त्यहाँ पुग्ने भएकाले पनि सामाजिक सञ्जाललाई हामीले उपयोग गरेका हौँ। र सामाजिक सञ्जाललाई प्रयोग गरेर सङ्गठन निर्माण गर्नु भनेको अब आरोप त हामीलाई लाग्छ, अब त्यो ठिकै छ त्यो, तर त्यसले हामीलाई पोजिटिभ इम्प्याक्ट चाहिँ पारिरहेको छ, त्यसमा समस्या छैन, हामी जान्छौँ, हाम्रो गइरहेछ। पश्चिमतिर पनि हामी धेरै विकट गाउँहरूमा हामी सङ्गठन निर्माण गर्न हामी पुगेका छौँ। इलाममा हामी सङ्गठन निर्माण भइसकेको छ। त्यस्तै लगायतका अरू ताप्लेजुङ, उता सङ्खुवासभा, उता अरू अरू जिल्लाहरूमा, धनकुटाका जिल्लाहरूमा पनि हामी पुगिरहेका छौँ। हामी हाम्रो पहुँच अलिकति कमजोर भएको कारणले गर्दाखेरि हामीले ती क्षेत्रहरूमा हाम्रो उपस्थिति देखाउन सकेका छैनौँ।
भनेको ग्रामीण क्षेत्रमा चाहिँ तपाईँहरूको सङ्गठन अलिक कमजोर छ भन्न खोजेको।
कमजोर छ, हामी त्यहाँ पुग्न सकिरहेका छैनौँ, तर बिस्तारै हामी जाँदैछौँ, छिर्दैछौँ। अब यो पूर्वाञ्चल 1 नम्बर प्रदेशभित्रमा अब हामीले 14वटा जिल्लामा सङ्गठन निकट भविष्यमा विस्तार गर्ने सोच बनाएका छौँ। अब हाम्रो महाधिवेशन अब यो जेठभित्रमा महाधिवेशन गर्ने, त्यो महाधिवेशनभन्दा अगाडि चाहिँ अब यो 1 नम्बर प्रदेशका सबै क्षेत्रहरूमा, सबै जिल्लाहरूमा चाहिँ हाम्रो सङ्गठनलाई चाहिँ विस्तार गरिसक्ने भन्ने हाम्रो सोच छ। त्यही आधारमा हामीले सम्पर्क व्यक्ति पनि तयार गरिसकेका छौँ। अब त्यहाँ गएर सङ्गठन विस्तार गर्ने कुरा हो। अनि त्यहाँ पुगेपछि अनि देखिन्छ त्यस पछाडि, जस्तो ताप्लेजुङमा एक्टिभिटिज भएको अहिले देखिँदैन, किन भन्दा त्यहाँ हामी पुगेका छैनौँ भन्ने कुरा हो। तर भोलिका दिनमा हामीले त्यहाँ हामी अहिले चाहिँ जसरी हामी सञ्जाललाई प्रयोग गरेर चाहिँ त्यहाँ पुगेका छौँ, तर भोलिका दिनमा हामी त्यहाँ उपस्थित भौतिक रूपमै उपस्थित हुन सक्छौँ र त्यस पछाडि देखिन्छ। अब बिस्तारै बिस्तारै अब यो त समय लाग्छ। यो यत्रो यस्तो समस्या छ राजनीतिक पार्टीहरू आजको दिनमा, ठुल्ठुला राजनीतिक
फेरि ठुल्ठुला राजनीतिक दलहरूको लामो इतिहास बनेका ठाउँभित्र पस्न त तपाईँहरूलाई अलिक गाह्रै छ नि।
यो समाजलाई यसरी जकडिएर यस्तो नियन्त्रणभित्र राखेका छन् कि तपाईँ विभिन्न सेक्टर तल्लो लेभलसम्म तपाईँ जाँदाखेरि कि त काङ्ग्रेस कि त कम्युनिस्ट भनेर छ। त्यस कारणले अब यो सङ्गठनिक सञ्जाललाई, स्वरूपलाई चाहिँ हामीले तोड्नुपर्छ। हामी तोड्न लागिरहेका छौँ, कसरी तोड्न सकिन्छ भन्ने कुरामा हामी अभियानमा छौँ र यो सञ्जाललाई हामीले यो सङ्गठनिक उनीहरूको जुन एउटा जकडिएको सङ्गठन छ त्यसलाई चाहिँ हामी तोड्नका लागि हामी लागिरहेका छौँ। निश्चित रूपमा सकिन्छ, यसमा असम्भव भन्ने कुरो केही पनि छैन। कठिन छ तर असम्भव त छैन नि त। कुनै पनि काम गर्नलाई हामीले चुनौतीपूर्ण काम गर्नलाई कठिन हुन्छ, असम्भव त कुनै पनि होइन नि त। पहाडलाई सम्याउनका लागि त कठिन छ नि, तर असम्भव त होइन नि त। संसारका अहिले प्रविधि, यस्ता प्रविधिहरू उपलब्ध भएको छ, ती अग्ला अग्ला पहाडहरूलाई पनि सम्याउन त सकिन्छ नि त, तर कठिन छ, तर असम्भव त होइन नि त। त्यस कारणले हामी त्यही रूपमा अगाडि बढिरहेछौँ।
अब कार्यक्रमको हामी अन्त्यतिर आयौँ कि मुलुकको अहिलेको समसामयिक राजनीतिक अवस्थालाई चाहिँ तपाईँ एउटा जिम्मेवार नेतृत्वमा पनि रहनु भएकोले यसलाई कसरी हेरिराख्नु भएको छ? जस्तो देशमा अहिले नेपाल कम्युनिस्ट पार्टी नेकपाको सरकार छ, फेरि त्यही पार्टी दुईटा खेमामा विभाजित बनेको छ। केही दिन अगाडि संसद विघटन गर्नुभयो प्रधानमन्त्रीज्यूले, सम्मानित अदालतले त्यसलाई फेरि पुनर्स्थापित गर्यो होइन। यो बीचको यो समग्र राजनीतिक परिस्थितिलाई चाहिँ तपाईँले कसरी हेर्नु भइरहेछ?
होइन, अब दुई तिहाई, झन्डै दुई तिहाईको सरकारमा पुर्याए जनताहरूले। यो चाहिँ हिजोको राजनीतिक विकृति विसङ्गतिबाट चाहिँ मुलुकलाई मुक्त गर्नका लागि एउटा कम्युनिस्ट पार्टी जनताहरूलाई चाहिँ आश्वासनहरू बाँडो, घोषणापत्रहरू तयार गरो, हामी यो कार्यक्रम गर्छौँ भनौँ, यी कार्यक्रम मार्फतबाट हामी समाज परिवर्तन गर्छौँ भनेर भनौँ, जनताले मत दिए, स्थायी सरकारको उसले माग गरेको थियो, त्यो पनि पुर्याइदिए। तर सरकारमा पुगेपछि केपी शर्मा ओली प्रधानमन्त्री बन्नुभयो। केपी ओलीले चाहिँ अब जुन खालको चाहिँ जनताको चाहिँ आकाङ्क्षा थियो, त्यो आकाङ्क्षाका खिलाफमा चाहिँ उहाँले गतिविधिहरू गर्नुभयो। निश्चित रूपमा उहाँले आफ्ना कार्यक्रमहरूमा लेखिएका कुराहरूलाई पनि व्यवस्था गर्नुभयो। सरकारलाई यसरी सञ्चालन गर्नुभयो कि सरकारले डेलिभरी दिनै नसक्ने खालको उहाँले संरचना तयार गर्नुभयो। मन्त्री नियुक्ति गर्नुभएको छ, तर मन्त्रीले डेलिभरी गर्ने आफ्ना कार्यक्रमहरू योजनाहरूलाई चाहिँ अगाडि बढाउने कुरामा नै उहाँले नियन्त्रण गर्नुभयो। विभिन्न विभागहरूलाई चाहिँ सरकारी निकायहरूलाई चाहिँ आफू अधीनस्थ लगेर उहाँ शक्तिशाली बन्नुभयो। उहाँले उहाँका चाहिँ मन्त्रालयमा भएका भ्रष्टाचारका फेरिस्तहरू हेरौँ त, उहाँले संरक्षण गर्नुभएको छ भ्रष्टाचारलाई, अपराधीहरूलाई संरक्षण गर्नुभएको छ। अनि देशलाई चाहिँ पछिल्लो चरणमा आएर संसद विघटन गरेर एउटा सर्वसत्तावादी सोच बोकेर चाहिँ उहाँले देशलाई चाहिँ बन्दी बनाउनु भयो, राष्ट्रियघात गर्नुभयो, आकाङ्क्षा जनताका आकाङ्क्षाहरूलाई चाहिँ उहाँले चाहिँ लात हान्नुभयो। यस्तो स्थितिबाट उहाँ अगाडि बढ्दै गर्दाखेरि अन्तत पार्टीभित्र त समस्या त आउँछ, पार्टीभित्र पनि एउटा स्वार्थको राजनीति अब उहाँले गर्नुभयो। त्यस कारणले यो अवस्थाबाट अहिले अब सम्माननीय अदालतले चाहिँ अब फेरि संसद पुनर्स्थापना गरिदिएको छ। अब यो अन्यलता नै अहिले छँदैछ, पार्टी विभाजन भएको अवस्था छैन।
तर दुईटा खेमामा प्रश्न छुट्टिएको छ।
खेमामा अब अगाडि बढिरहेछ। अब सरकार निर्माण गर्ने कुरा, अविश्वासको प्रस्ताव ल्याउने कुरा, नेपाली काङ्ग्रेसले अब अहिले चाहिँ तटस्थ बस्ने अवस्था छ। त्यस कारणले अब यो अन्यलता कायमै छ। अब 13 दिनभित्रमा चाहिँ समय दिएको छ अदालतले, 13 दिनभित्रमा अब संसद बोलाउने भन्ने कुरा छ। त्यस पछाडिको भोलिको सिनारीहरू आउला निश्चित रूपमा। तर अब केपी ओली एउटा नैतिक रूपमा चाहिँ उहाँले चाहिँ आफूलाई चाहिँ पदत्याग गरेको भए राम्रो हुन्थ्यो। तर यो देशमा हिजोका अवस्थामा चाहिँ अब जसरी हुँदै चल्दै आएको छ राजनीति, त्यही रूपमा उहाँले पनि अब राजनीति चलाउन खोज्नु भएको छ। एउटा नैतिकताको कुरो छैन। नैतिक रूपमा चाहिँ अब यत्रो उहाँले दुर्घटना गराउनु भयो मुलुकलाई। अब त्यस पछाडि उहाँले त्योबाट चाहिँ त्यसलाई चाहिँ अब आफ्नो असफलता ठानेर नैतिक रूपमा पदत्याग गर्नु पनि होइन। यो कस्तो कस्तो राजनीतिबाट यो मुलुक अगाडि बढिरहेछ। यो संस्कार, यो भोलिका दिनमा यो पुस्ताले सिक्ने यही होइन, यही राजनीति होइन। उहाँहरूका अब अर्को पुस्ता तयार छ, उहाँ अर्को पुस्ताले पनि यही पुस्ताबाट सिक्ने हो नि त। यो पुस्ताले राम्रो काम गरिदिएको भएदेखि त अर्को पुस्ताले पनि यसलाई त करेक्सन गरेर भोलिका दिनमा यस्ता कुराहरू हुँदैन थियो होला नि त। तर अर्को पुस्तामा राजनीति हस्तान्तरण हुँदै गर्दाखेरि सिक्ने त यही कुरो हो नि त। उहाँले अहिले पनि दोष लगाउनुहुन्छ, हिजो संसद विघटन गर्दा हुने, हिजो चाहिँ जे गर्दै आएको थियो त्यसको चाहिँ कुरा नगर्ने, आज मैले यो गर्दाखेरि चाहिँ अब यसको विरोध गर्ने भनेर उहाँले अब जसरी भनिराख्नु भएको छ। हिजो एवं हिजो गलत भयो, अब त्यस्तो नहोस् भनेर न नयाँ संविधान बन्यो, जनताहरूले अब त्यस्तो हुँदैन भनेर मतदान गरे, दुई तिहाईको सरकार पुर्याए। त्यो अवस्थामा हिजोकै कुराहरूलाई, हिजोकै विकृत राजनीतिलाई नै निरन्तरता दिने हो भने अब के हो त यो भनेको? यही हो त राजनीति, यसरी नै चल्छ त राजनीति। त्यस कारणले यो सरकार तत्काल चाहिँ केपी ओलीले पद त्याग गर्नुपर्छ, नैतिक आधारमा राजीनामा दिनुपर्छ र एउटा भोलिका दिनमा चाहिँ एउटा नयाँ उसबाट चाहिँ सिराबाट सरकार निर्माण गर्नुपर्छ। मेरो विचारमा चाहिँ अब यो अहिलेको जे भइरहेछ त्यो चाहिँ राम्रो अवस्था होइन।
अब अन्त्यमा मैले तपाईँलाई एउटा जिज्ञासा राखेर कार्यक्रमको बिट मारेँ। तपाईँ जस्ता राजनीतिमा आउन इच्छुक र सँगसँगै ईमान जमान सहितको इच्छा शक्ति लिएर देश समाज बदल्नुपर्छ भनेर लागिराख्नु भएको तपाईँ एउटा युवा हुनुहुन्छ। तपाईँलाई मैले एउटा प्रतिनिधिमूलक ढङ्गले प्रस्तुत गरेँ र जति पनि राजनीतिमा आउन चाहने तर राजनीति भनेको यस्तै त रहेछ नि भनेर एक ढङ्गले निराशा पनि कुनै ठाउँमा पालेर बसेका तपाईँ जस्ता समाज बदल्ने, देश बनाउने युवाहरूलाई तपाईँ के भन्नुहुन्छ? मैले कार्यक्रमको अन्त्यमा यो जिज्ञासा राखेँ।
म अब वास्तवमा निस्वार्थ रूपमा मेरो कुनै यसमा स्वार्थ छैन होइन। म यो हिसाब किताबमा आफूलाई एउटा भावनात्मक हिसाब किताबमा देश रूपान्तरण हुनुपर्छ भन्ने सोच भनेर बोकेर जुन पार्टीमा आएको छु र म जस्तै लाखौँ युवाहरू हुनुहुन्छ देशमा, उहाँहरूले राजनीतिलाई चाहिँ एउटा जुन रूपमा बुझिराख्नु भएको छ त्यस्तो खालको राजनीति अब यो होइन। त्यस्तो बुझाइबाट अब देश रूपान्तरण हुनु हुँदैन। त्यस कारणले राजनीतिमा सबै युवाहरू नआए पनि राजनीतिमा तपाईँहरू कमसेकम चासो राखिदिनुहोस्। सबै युवाहरू राजनीतिमा आउनुपर्छ भन्ने कुरो होइन, राजनीतिमा चासो राखिदिनुहोस्। सही र गलत कुरो के हो त्यो छुट्याइदिनुहोस्। सही पार्टी कुन पार्टी हो, गलत पार्टीहरू कुन पार्टी छन्, कुन पार्टीले देशको चाहिँ रूपान्तरण गर्न सक्छ, कुन पार्टीले देशका रूपान्तरण गर्न सक्दैन। तपाईँहरू एकदम निष्पक्ष रूपमा, तटस्थ रूपमा तपाईँले मूल्याङ्कन गर्नै पर्छ। अब पार्टी एउटा विरासतका आधारमा हिजो चाहिँ परिवारमा कुन पार्टीसँग आफ्ना अभिभावकहरू जोडिनु भयो, त्यही आधारमा आफूलाई पनि त्यही पार्टीसँग आबद्धता जनाउँदै तिनै पार्टीहरूको पक्ष पोषण गर्दै विकृति राजनीति गरे पनि, ती पार्टीहरू चाहिँ एउटा चाहिँ भ्रष्टाचारको दलदलमा फसे पनि, अनियमितताका चाहिँ श्रृङ्खलाहरूमा अगाडि बढे पनि त्यसैलाई अन्धभक्त रूपमा सपोर्ट गर्नु भन्दाखेरि पनि तपाईँको विवेक तपाईँले प्रयोग गर्नुपर्छ। आफ्नो विवेक प्रयोग गरेर सही र गलत, गलत छ भने त्यसलाई तिरस्कार गर्नुपर्छ, सही छ भने त्यसलाई स्वीकार गर्नुपर्छ। र यो पार्टीहरूका भिडमा धेरै पार्टीहरू छन्, त्यसमध्ये एउटा देश रूपान्तरण गर्न इच्छा शक्ति बोकेर इमान्दारितापूर्वक इमानका साथ अगाडि बढेको पार्टी कुन हो भनेर यहाँहरूले निश्चित रूपमा छान्नै पर्छ। छान्नु यो यदि तपाईँहरूले युवा साथीहरू, म अनुरोध गर्न चाहन्छु, देश विदेशमा बस्नु भएको छ, तपाईँहरू खाडीका मुलुकमा दुःखपूर्ण आफ्नो जीवन बिताइराख्नु भएको छ, देशमा रहनुभएको छ, बेरोजगार युवाहरू हुनुहुन्छ। हामी भनेको राजनीतिलाई पेसा नबनाइकन राजनीतिलाई एउटा सेवाको भाव राखेर अगाडि बढेका छौँ। हामी युवाहरूलाई उद्यमशीलताको विकास गर्दै उद्यमशील बनाउँदै चाहिँ अगाडि बढाउने योजनामा कार्यक्रममा छौँ र हामी तपाईँहरूलाई एउटा रोजगार सिर्जना गर्ने कुराहरूमा सपोर्ट गरिरहेका छौँ र हामी एउटा भोलिका दिनमा अझ यसलाई व्यापक र विस्तार गर्दै देशभरि नै यसलाई गर्दै एउटा उद्यमशीलता विकासका लागि कार्यक्रमहरू अब ल्याउँछौँ र हामी तपाईँहरूको भूमिका जिम्मेवारी यो राष्ट्र निर्माणमा ठुलो रहन सक्छ। त्यस कारणले तपाईँहरूले खेल्ने भूमिका, तपाईँहरूको दायित्व चाहिँ एउटा महत्त्वपूर्ण पक्ष भएकाले अन्धभक्त रूपमा पार्टीका भिडको पछाडि नलागिकन तपाईँ एउटा तपाईँहरूको एउटा जुन एउटा चेतना स्तरकोलाई चाहिँ उपयोग गर्दै सचेततापूर्वक तपाईँले निर्णय गरिदिनु भयो भने वास्तवमा यी ठुला पार्टी, पुराना पार्टी भनेका पार्टीहरूले पनि एउटा साँच्ची नै मौका पाउँछन्।
हुन्छ, कार्यक्रममा यहाँले आफ्ना महत्त्वपूर्ण विचार राखिदिनु भयो। चौतारी पोस्ट अनलाइनको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद जेएनजी, चौतारी पोस्टमा आफ्ना कुरा राख्ने मौका दिनुभयो।